अहिले सडकमा आएका सांसदहरू जो निर्दोष छ भनेर संसदमा के अरे सडकमा आएर उफ्रिरहेछ नि, नैतिकता छ भने उहाँहरूले राजीनामा दिनुपर्छ है। नेपालमा के भइरहेछ भने थुन्ने अनि सुन्ने भइरहेछ होइन। धेरै कुराहरू कानुनी प्रक्रियामा जानुपर्छ कि यो व्यक्ति को हो हेरेर होइन, व्यक्तिलाई दोषै दोष थुपारौँ अथवा यो व्यक्तिलाई निर्दोषै मात्र करार दिउँ, यसरी गर्दाखेरि नै देशको यो अवस्था भएको हो।
तर आज राज्यसभा सडकमा छ।
र तपाईँ हामी जतिको जिम्मेदार मान्छेले यो किसिमबाटै कुराहरू उठाउनु हुनुपर्छ है। यदि रवि लामिछानेले एज अ कर्मचारी होइन, त्यहाँ एकाउन्टेन्टले काट्न सक्छ, कस्तो भने उहाँहरूको शान्तिपूर्ण जुलुस धरनालाई पनि रोक्ने, धरपकड गर्ने गर्न चाहिँ हुँदैन। त्यो गऱ्यो भने त तानाशाही भन्नुपर्ने हुन्छ, गर्न दिनुपर्छ। उहाँहरूले आफ्नो आवाज राख्ने ठाउँ अदालत हो होइन, त्यसपछि सडकबाट पनि आवाज राख्न त पाइन्छ नि होइन। के त भन्दा शान्तिपूर्ण रूपमा विरोध धरना जुलुस त गर्न पाइन्छ होइन। त्यसलाई टेकेर उहाँहरूले शान्तिपूर्ण गर्नुभयो भने त्यस्तरी अनर्थै पनि लिइहाल्नुपर्ने अवस्था छैन। भन्दाखेरि व्यवस्थालाई चाहिँ एउटा गाडी मानौँ न, एउटा बस मानौँ न होइन। बस बिग्रिए बिग्रे गऱ्यो भनेर हामीले बस फेऱ्यौँ होइन, बस फेऱ्यौँ नि त, बस फेऱ्यौँ। ड्राइभरहरू चाहिँ त्यही हुँदाखेरि त्यो ड्राइभरले बसलाई बिगारेको अवस्था हो होइन। राम्रो ड्राइभर भयो भने त्यही बस पनि चल्न सक्छ भन्ने मेरो बुझाइ हो।
अहिले देशको ड्राइभर चेन्ज गर्नुपर्ने
अहिलेलाई व्यवस्थै चेन्ज गरिहाल्नुपर्ने मैले चाहिँ देखाएको छैन, मैले चाहिँ त्यो अनुभव गरेको छैन। यही व्यवस्थामा पनि के त भन्दा तपाईँले भन्नु जस्तो सङ्घ, प्रदेश र स्थानीय होइन, सङ्घलाई पनि सरकार भनिया छ, प्रदेशलाई पनि सरकार भनिया छ, तीन तहको सरकार बनाएको छ होइन। अनि स्थानीय 753वटा स्थानीय सरकार, 7वटा प्रदेश सरकार, एउटा केन्द्र सरकार, 761वटा सरकार छ यहाँ होइन। अब सरकारै सरकार भएर पनि होला, यहाँ कस्तो भने वर्क डिभिजन भएको छैन, डुप्लिकेसन भइरहेछ होइन। अनि यो कामहरूले गर्दाखेरि अलिकति क्लियर नभए हो, संहितालाई पनि अझ क्लियर नबनाइएकै हो, संहिता नराम्रो भन्ने देखाउनलाई नै यो गरे जस्तो लाग्छ मलाई चाहिँ। संहितामा हुनुपर्ने वास्तविक व्यवस्थाहरू होइन, त्यो त अझ पनि भएको छैन क्या, भएको भइसकेको अवस्था त होइन। तर हामीले केही केही चाहिँ उपलब्धि देखाएको छौँ, जनताले बुझ्न सक्दैन। अब हामी जस्तो अभियन्ताले पनि बुझाउन सकेका छैनौँ, नेताहरूले बुझाउनुतिर लाग्दै लागेनन्, उनीहरू आफ्नै व्यक्तिगत स्वार्थमा हिँडे। उदाहरणको लागि अब यही बागमती प्रदेशमा सरकारी कामकाजी भाषाको रूपमा तामाङ र नेपाल भाषालाई त प्रयोगमा ल्याइयो नि त, त्यो संहिताकै हो नि होइन, मतलब त्यो संहिता भएरै त आयो होइन। अब यो चिजहरू धेरै कुराहरू राम्रा पनि छन्, धेरै नराम्रा पनि छन्। अब कतिलाई त त्यो प्रदेश भनेको के थाहा नभएको पनि प्रदेश सांसद जितेर गएका छन्, समानुपातिक परेका छन्। अब यो चिजहरू गलत भएको छ। मैले त्यही भएर बसभन्दा पनि ड्राइभरहरू चाहिँ गलत भइरहेछ है, ड्राइभर कन्डक्टर चाहिँ फेर्न।
त्यसो भए
काङ्ग्रेस र एमाले के गर्दैछ भन्दाखेरि अहिले यो यही सरकार बचाउने काम गरिरहेछ जस्तो लाग्छ। त्योभन्दा अरू शिक्षा स्वास्थ्य त अब जस्तो अहिले अब मङ्सिर 16मा चुनाव आइरहेछ, उपनिर्वाचन हुँदैछ मङ्सिर 16 होइन।
विभिन्न ठाउँमा स्वतन्त्र पार्टीका पनि छन्, विभिन्न पार्टी उठिरहेका छन्,
अब त्यो मङ्सिर 16मा यदि त्यस्तो पालिकाले तोकेको जरिवाना होइन, पालिकाको कानुनै मान्दिनँ, ऐन नियम कानुन मान्दिनँ, जरिवाना तोक्दिनँ भन्ने पार्टीलाई अब जनताले भोट दिनु भएन। जनताले पनिसमेन्ट के गर्ने भन्दा अब यो मङ्सिर 16मा त्यो पार्टी कुन पार्टी रे त्यो एमाले होइन, नदिने भोट, एमाले पार्टीको होइन जनसेवा नि।
खुल्लापन छैन,
किन भन्दाखेरि काठमाडौँ महानगरपालिकाले तोकेको जरिवाना 1 लाख रुपियाँ अहिलेसम्म नबुझाएको पार्टीलाई हामी भोट दिन्न भन्न सक्नु पऱ्यो नि त होइन। धर्मको राजनीति गरेर माथि आउँछु भनेर सोच्न त कसैले नसोचे हुन्छ हेर्नु, त्यो एउटा आस्थाको चिजमा चलाउनु हुँदैन भन्छु कि म।
त्यो सम्भव छैन, त्यो असम्भव छ।
धर्म संस्कृति सम्पदा यो आस्थाको चिजमा चलाउनु बोल्न होइन, त्यो गर्न हुँदैन भन्छु कि म होइन। अब हाँसो उठ्ने कुरा हो कि यो होइन। त्यो कस्तो भने अब उहाँको सपना होला, दुर्गा प्रसाईको सपना होला होइन। मैले चाहिँ सम्भावना देखाएको छैन, अब उहाँले देखेको छ होला, अब कसरी देखाएको छ उहाँको शक्ति त मलाई थाहा हुँदैन नि होइन। उहाँको कति सम्पत्ति छ पनि थाहा छैन होइन, अब उहाँले कति के गर्न सक्छ पनि थाहा छैन हेर्नुहोस् होइन। तर के भन्दाखेरि धरातलमा टेकेर वास्तविकमा गरिरहेछ आन्दोलन त सबैको हेर्नुहोस्, धेरै आन्दोलन छ अहिले।
अन्त आन्दोलन गरिराख्नु भएको छ उहाँले, देशमा आन्दोलनै आन्दोलन छ क्या।
सहकारी पीडितहरूको आन्दोलन यत्रो दिन चलिरहेछ होइन। अब त्यसपछि आएर यो खोला मापदण्ड हेर्नुहोस् यहाँ होइन, को पनि आन्दोलन चलिरहेछ होइन। सबैले आन्दोलन त चलिरहेछ, अन्यायमा परेपछि आन्दोलन गर्ने हो, आफूलाई ठिक लागेको कुरा बोल्छ। अब सायद उहाँलाई लाग्यो होला त्यो गर्न होइन। अब मैले उहाँले सक्छ सक्दैन भनेर जजमेन्ट गर्ने ठाउँमा चाहिँ म छैन।
अनि
म नेपाली नागरिक भएको हिसाबले म चाहिँ कस्तो भने धर्मनिरपेक्षतालाई नै प्रायोरिटी दिन्छु हेर्नुहोस् है। किनभने अहिले मान्दै आएको, म जन्मिँदाखेरि मेरो आमा बुवाले दिएको संस्कार होइन, संस्कृति परम्परालाई मैले निरन्तरता दिनु पाउनुपर्छ।
भनेपछि अहिले
मैले होइन कुनै बाधा व्यवधान होइन नभइकनै म जन्मिँदा मेरो आमा बुवाले दिएको संस्कारहरू मैले चलाउन पाउनु पऱ्यो, कसैले रोकटोक गर्न पाइएन, गर्न हुँदैन होइन। त्यति मात्र हो। र नछोडौँ, म जन्मिँदाखेरि लिएर आएको मेरो संस्कार मेरो धर्म म नछोडौँ, मेरो अधिकारको कुरा हो होइन। अब अरू चिजमा चाहिँ म त्यति बोल्दिनँ।
तपाईँ भनेपछि
नैतिकताको कुरा गर्ने हो भने यदि रवि लामिछाने होइन निर्दोष करार भयो भने पक्राउ गरेर लाने गृहमन्त्रीले राजीनामा दिनुपर्छ नैतिकताको आधारमा। यदि दोषी करार भयो भने, सुन्नुहोस् है, रवि लामिछाने दोषी देखियो र उसलाई सजाय अदालतले तोक्यो भने अहिले सडकमा आएका सांसदहरू जो निर्दोष छ भनेर संसदमा के अरे सडकमा आएर उफ्रिरहेछ नि, नैतिकता छ भने उहाँहरूले राजीनामा दिनुपर्छ है। फेरि नैतिकता छ भने उहाँहरूले राजीनामा दिनुपर्छ। नैतिकताको राजनीति गरौँ, देश बन्छ, बन्छ मजाले।
कुनै पनि व्यक्ति
रवि लामिछाने छ नि निर्दोष भयो भने पक्राउ पुर्जी गर्ने गृहमन्त्री र अरू छानबिनका हुन्छ नि, दोषी नै हो भन्नेहरू, दोषी नै हो भने राजीनामा दिनु पर्यो
पक्राउ पुर्जी अदालतले गर्ने पक्राउ पुर्जी
बाहिरै बसेर पनि मुद्दा लड्न सकिन्थ्यो होइन भन्ने कुराहरू पनि आएको थियो।
होइन। अब के छ भने फेरि दोषी देखियो भने त्यो निर्दोष भनेर सडक जाम गर्ने, सडकमा कुर्लिनेहरूले राजीनामा दिएर देखाउन होइन, नैतिकताको रूपमा होइन। र के त भन्दा अन्टिल अनलेस यदि प्रमाण नष्ट गर्ने अवस्था छैन र भाग्ने अवस्था छैन भने पक्राउ नगरिकन पनि मुद्दा चलाउन, छानबिन गर्न चाहिँ हुन्छ। तर नेपालमा यो चिज प्र्याक्टिस भइरहेको छैन। नेपालमा के भइरहेछ भने थुन्ने अनि सुन्ने भइरहेछ होइन, थुनेपछि सुन्ने होइन, सुन्दै गरेर अनि बल्ल थुन्न पनि त मिल्थ्यो नि। त्यो ऐनमै नियममै परिमार्जन गर्नु छ। र सुन्नुहोस् है, जसलाई पनि थुन्ने अनि सुन्ने हुँदाखेरि प्रहरी अलि हाबी भएको छ।
त्यसो भए आज
सुन्नुहोस्, प्रहरी प्रशासन अलि हाबी भएको छ। यो ऐन नै संशोधन गर्नुपर्छ। अब त सङ्घमा विधायकज्यूहरूले गर्ने हो नि त होइन, विधायकज्यू यत्रो यत्रो भोट लिएर गएको छ, तर विधायकज्यूहरूलाई यतातिर ध्यान छैन। अनि आफैलाई पनि पर्यो नि त। अहिले सुन्नुहोस्, रवि लामिछाने पनि त विधायक हो नि त, माननीय हो नि, सांसद हो नि, पर्यो नि होइन।
तर उहाँले जस्तो
यो चिज उहाँ गृहमन्त्री हुँदाखेरि उहाँले लानुपर्ने थियो नि त यो विधेयक होइन, संशोधन। सुन्नुहोस् है,
यहाँलाई पनि थाहा छ, जस्तो मैले यहाँलाई रोकेँ, यहाँलाई पनि थाहा छ, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले के भन्नुभयो भने संसदीय छानबिन समिति बनाऊ भन्नुभयो।
हजुर,
संसदीय छानबिन समिति बन्यो, त्यसमा माओवादी, एमाले, काङ्ग्रेस, रासपा सबै त्यो बसे र अन्तत त्यो संसदीय छानबिन समितिले रवि लामिछाने, छविलाल जोशी लगायत 3 जनालाई कारबाहीको सिफारिस गरिसकेपछि प्रहरीले चाहिँ अदालतबाट पक्राउ पुर्जीको माग गरेपछि अदालतले पक्राउ पुर्जी जारी गर्यो। त्यसमा त उहाँ राष्ट्रसभाका सभापतिको शिशिर खनालजीले पनि त हस्ताक्षर गर्नुभएको छ नि त।
त्यो बेलामा अनि रवि लामिछाने त निर्दोष छ भन्ने कुरा आएको होइन र।
तर त्यही त त्यो छानबिन समितिमा दुईवटा कुरा छ। एउटा कुरा उहाँको कुनै पनि ठाउँमा देखिएन भन्ने छ संलग्नता, त्यसैमा के लेखेको छ भने रवि लामिछाने, छविलाल जोशीलाई चाहिँ गोर्खा मिडियाको रकमको अपचलन गरेको खण्डमा कारबाही सिफारिस पनि गरिएको छ क्या। त्यस आधारमा पनि
अब गोर्खा मिडियाको रकम अपचलन गरेको भए त गोर्खा मिडियाले कारवाही गर्ने होला होइन। सुन्नुहोस् है, मिडियाको अपचलन गरे भए, अब सहकारीको अपचलन गरे भए नेपाल सरकारवादी भयो होइन। गोर्खा मिडियाको अपचलन गरे भए गोर्खा मिडियाले कारवाही प्रक्रिया अगाडि बढाउने होला होइन। गोर्खा मिडियाको अपचलन गरे भए त होइन, सरकारै गइहाल्नु पर्ने छ। गोर्खा मिडियाले कानुनी प्रक्रिया बढाएपछि अनि सरकारवादी पनि बन्न सक्ला होइन। होइन भने त गोर्खा मिडियाबाट सुरु हुनु पऱ्यो। अब यो गोर्खा मिडियाबाट त पक्कै भए होइन होला। अब जहाँसम्म एउटा म्यानेजिङ डाइरेक्टरले चेक काट्यो भन्ने सवालमा हेर्नुहोस्, भोलि तपाईँ पनि कहीँ गएर जागिर खानुहुन्छ होला होइन। अब त्यहाँ नियत के थियो, रविको रोल के थियो, त्यो त मलाई थाहा छैन। एउटा व्यक्ति छोडेर एउटा म्यानेजिङ डाइरेक्टर मात्र हो भने त त्यहाँ त एपोइन्टमेन्ट हुन्छ। तपाईँ कुनै मिडिया हाउसमा अथवा कुनै कम्पनीमा गएर तपाईँलाई म्यानेजिङ डाइरेक्टर तपाईँले इन्टरभ्यू दिएर खान सक्नुहुन्छ। अब त्यतिखेर तपाईँले त्यो पेमेन्टहरू त दिनुहुन्छ होला। पेमेन्ट दिँदैमा तपाईँलाई नै दोषी पनि फेरि मान्न कानुनी आधार छ कि छैन होइन। कानुनी रूपमा त मान्नु मिल्छ जस्तो फेरि लाग्दैन। धेरै कुराहरू कानुनी प्रक्रियामा जानुपर्छ कि यो व्यक्ति को हो हेरेर होइन कि यो व्यक्तिलाई दोषै दोष थुपारौँ अथवा यो व्यक्तिलाई निर्दोषै मात्र करार दिउँ, यसरी गर्दाखेरि नै देशको यो अवस्था भएको हो।
तर आज राजसभा सडकमा छ।
र तपाईँ हामी जतिको जिम्मेदार मान्छेले यो किसिमबाटै कुराहरू उठाउनु हुनुपर्छ है। यदि रवि लामिछानेले एज अ कर्मचारी होइन, त्यहाँ एकाउन्टेन्टले काट्न सक्छ, एकाउन्टेन्टको जागिर खुल्छ यार। अब ब्याचलर्स गरेका होइन, कोही गएर जागिर खान्छ, अब पेमेन्ट they भन्छ, बोर्डबाट आउला, ओके पेमेन्टको उसको होइन कोटेसन आउला, बिल आउला, सबै आउला, प्रक्रिया पुगेपछि उसले पेमेन्ट दियो भने त्यसको दोष होइन नि त होइन। त्यो त कम्पनी र त्यो कामदार त भोलि काम छोडेर पनि जान्छ। त्यति कामदारकै हिसाबले मात्र चेक काट्या हो भने दोषी भन्न चाहिँ मेरो हिसाबमा चाहिँ मिल्दैन होइन।
त्यसो भए जस्तो आज सिङ्गो राजसभा सडकमा छ, राजसभा जनतालाई के आह्वान गर्दैछ भने हामी पीडित भयौँ, हामी नयाँ भनेर आएको, केही काम गर्ने भनेर आएको, तर यी दलहरूलाई चाहिँ हामी तानाशाही प्रवृत्ति लाग्न खोज्यो भनेर चाहिँ सामान्य प्रधानमन्त्रीको पुतला पनि दहन गर्यो, उहाँको आचरण गर्यो।
बाँकी त अदालतले भन्ला।
के आजका दिनमा राजसभाले के गर्न खोजेको हो? सरकार तानाशाही बनेकै हो त?
अब कस्तो भने उहाँहरूको शान्तिपूर्ण जुलुस धरनालाई पनि रोक्ने, धरपकड गर्ने गर्न चाहिँ हुँदैन। त्यो गऱ्यो भने त तानाशाही भन्नुपर्ने हुन्छ। गर्न दिनुपर्छ। उहाँहरूले आफ्नो आवाज राख्ने ठाउँ अदालत हो होइन। त्यसपछि सडकबाट पनि आवाज राख्न त पाइन्छ नि होइन। के त भन्दा शान्तिपूर्ण रूपमा विरोध धरना जुलुस त गर्न पाइन्छ होइन, पाइन्छ नि त। त्यसलाई टेकेर उहाँहरूले शान्तिपूर्ण गर्नुभयो भने त्यसरी अनर्थै पनि लिइहाल्नुपर्ने अवस्था छैन होइन।
तर पछिल्लो समय सरकारले विभिन्न मिडियाहरू जो चाहिँ सरकारको विरुद्धमा लाग्ने मान्छेले कारबाहीको डन्डा चलाएको तपाईँलाई पनि थाहा छ। भर्खरै मात्रै सामाजिक अभियन्ता मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई सरकारले गिरफ्तार गर्यो।
अब यस्तो उहाँले जुन प्रमाण भनेर दिनुभयो त्यसलाई पुष्टि गर्नु पर्यो। अब पुष्टि गर्नुभयो भने उहाँ निर्दोष, अब पुष्टि गर्नु भएन भने उहाँ दोषी, होइन र? कुनै पनि आरोप लगाइसकेपछि त्यो आफूले लगाएको आरोप प्रमाणित गर्न सक्यो भने निर्दोष भयो, होइन? होइन भने त्यो दोषी भयो, होइन? अब सरकार सुन्नुहोस् है,
किन तपाईँलाई के लाग्छ नेपालका नेताहरूको विदेशमा सम्पत्ति हुन्छ, राखे होला नि त?
अब कस्तो भने मलाई त्यहाँसम्मको नलेज चाहिँ छैन, सुन्नुहोस् है।
के लाग्छ तपाईँको दृष्टिकोण के लाग्छ? यदि सामान्य प्रधानमन्त्री कम्पनीमा छ सम्पत्ति,
किन भन्दा मैले धेरै जस्तो उठाउने भनेकै यही काठमाडौँ, ललितपुर, भक्तपुरका समस्याहरू जुन मैले देखेका समस्याहरू मात्रै धेरै उठाउँछु। अब त्यो विदेशसम्म, जबकि म अहिलेसम्म विदेशै नगए मान्छे, होइन, अब कहाँबाट थाहा हुनु, होइन?
होइन तपाईँको जाने बुझाइ अहिलेको तपाईँले हेरेको विज्ञान तर्कबाट
अब शङ्का चाहिँ छ, होइन? शङ्का चाहिँ पक्कै शङ्का चाहिँ छ, होइन?
त्यसो नेपाली नेताहरूको विदेशमा सम्पत्ति छ,
अब शङ्काको भरमा मैले आरोपै त लगाइहाल्न मिलेन, यसको फलाना छ भनेर प्रमाण चाहियो, मिडियामा बोल्नलाई त प्रमाण चाहियो,
तर सरकारले के भन्यो भने कम्पनीमा भएको पैसा चाहिँ प्रमाणित गर भनेर सरकारले गिरफ्तार गर्यो नि त दुर्गा प्रसाईलाई। त्यो फेक हो, त्यो झुटो हो, प्रधानमन्त्रीका विरुद्धमा अफवाह फैलाउनु भनेर
होइन? उहाँले पनि अब सबुत प्रमाण छ भने पेस गर्न सक्नु पर्यो, दुर्गा प्रसाईजीले पनि प्रमाणित त गर्नुपर्छ है। फेरि के भन्दा यतिकै आरोप मात्र लगाउने हो भने त्यसले फेरि गलत बाटोमा लान्छ, होइन? तपाईँलाई मैले आरोप लगाइदिने, मलाई तपाईँले आरोप लगाइदिने, त्यसको पुष्टि चाहिँ गर्न नपर्ने, चरित्र हत्या चाहिँ गरिदिने, यो चलन पनि राम्रो होइन। प्रमाणित त गर्न सक्नुपर्छ, त्यो प्रमाणित त चाहिँ छ, उहाँसँग प्रमाण छ भने सबुत प्रमाण देखाउन, जनताले पनि साथ दिइहाल्छ नि, होइन?
त्यो देखिन्छ। अहिले हाम्रो नेपाली समाजमा त्यो देखिन्छ क्या।
2 दिन ठुलामा पर्ला, यदि साँच्चीकै साँचो हो भने त जनताले पनि साथ दिइहाल्छ। मैले भर्खरै 1 लाख जरिवानाको पनि कुरा गरेँ नि, होइन? अब त्यो साँच्चीकै नियत सफा हो भने तिराउनु पर्यो, तर 2 बजे नै गरे हो भने त 5 बजेसम्ममा बढी बिगार्न सक्थ्यो ती, होइन? त्यो सम्भावना थियो, होइन? र अर्को कुरा अब जस्तो अहिले अब मङ्सिर 16मा चुनाव आइरहेछ, यो पुनः यो
देशभरि उपनिर्वाचन हुँदैछ, देशभरि उपनिर्वाचन हुँदैछ र विभिन्न ठाउँ स्वतन्त्र पार्टीका पनि छन्, विभिन्न पार्टी उठिरहेका छन्।
उपनिर्वाचन हुँदैछ मङ्सिर 16, होइन? अब त्यो मङ्सिर 16मा यदि त्यस्तो पालिकाले तोकेको जरिवाना, होइन, पालिकाको कानुनै मान्दिनँ, ऐन नियम कानुन मान्दिनँ, जरिवाना तोक्दिनँ भन्ने पार्टीलाई अब जनताले भोट दिनु भएन, सफा कुरा, होइन?
तपाईँलाई के लाग्छ दुर्गा प्रसाईले,
जनताले पनिसमेन्ट के गर्ने भन्दा अब यो मङ्सिर 16मा त्यो पार्टी कुन पार्टी रे त्यो एमाले, होइन? नदिने भोट, एमाले पार्टीको होइन जनसेवा, नदिने। किन भन्दाखेरि काठमाडौँ महानगरपालिकाले तोकेको जरिवाना 1 लाख रुपियाँ अहिलेसम्म नबुझाएको पार्टीलाई हामी भोट दिन्न भन्न सक्नु पऱ्यो नि त, होइन? त्यो गर्नु पऱ्यो।
तपाईँलाई के लाग्छ दुर्गा प्रसाईले म मेरो सारा सम्पत्ति खर्चेर पनि सत्ता ढाल्छु र मङ्सिर 7 गते म सत्तालाई चाहिँ पल्टाउँछु, सत्ताच्युत गर्छु भन्नुभएको थियो। त्यही दिन एमाले पनि गर्यो र आज दुर्गा प्रसाई हिरासतमा हुनुहुन्छ। दुर्गा प्रसाई एकजना मेडिकल व्यवसायी, सामाजिक अभियन्ता दुर्गा प्रसाईले चाहेर देशको सत्ता पल्टिन्छ, सङ्घीयता खारेज हुन्छ, तपाईँको दृष्टिकोण के छ?
अब खोइ अब त्यतिसम्म चाहिँ उहाँको अब उहाँलाई थाहा छ, उहाँको अब कति शक्ति छ त्यो त हामीलाई कसरी थाहा हुन्छ, होइन?
हिन्दू राज्य सहितको राष्ट्र बनाउने पनि भन्नुभएको छ नि त उहाँले।
कस्तो थाहा हुन्छ, होइन? अब के त भन्दाखेरि धर्मको राजनीति गरेर माथि आउँछु भनेर सोच्न त कसैले नसोचे हुन्छ, हेर्नु। त्यो एउटा आस्थाको चिजमा चलाउनु हुँदैन भन्छु कि म।
त्यो सम्भव छैन, त्यो असम्भव छ।
धर्म, संस्कृति, सम्पदा यो आस्थाको चिजमा चलाउनु, बोल्न, होइन, त्यो गर्न हुँदैन भन्छु कि म, होइन?
लामो समय नेकपा एमाले लगायत विभिन्न पार्टीहरू अहिलेको यो व्यवस्था ठिक छैन भनेर चाहिँ लामो समय आन्दोलन हुन्छ।
कसैको पनि
पोखरा रौतहटमा गर्नुभयो, यहाँलाई पनि धेरै जानकारी थाहा छ। उहाँले पनि के पनि भन्नुभएको छ भने मसँग भएको सारा सम्पत्ति 20-30 करोड खर्च भइसक्यो, म अझै खर्च गरेर चाहिँ केपी सरकार अथवा सङ्घीयता खारेज गर्छु भन्नुभएको छ। उहाँलाई सरकारले पटक पटक गिरफ्तारी गरेको छ। खासमा उहाँले यो सत्ता फाल्न सक्नुहुन्छ अथवा सङ्घीयतालाई खारेज गर्न सक्नुहुन्छ, राजा ल्याउन सक्नुहुन्छ?
अब हाँसो उठ्ने कुरा हो कि यो, होइन? त्यो कस्तो भने अब उहाँको सपना होला, दुर्गा प्रसाईको सपना होला, होइन?
त्यो सम्भावना छैन।
मैले चाहिँ सम्भावना देखाएको छैन, अब उहाँले देखेको छ होला। अब कसरी देखाएको छ, उहाँको शक्ति त मलाई थाहा हुँदैन नि, होइन? उहाँको कति सम्पत्ति छ पनि थाहा छैन, होइन? अब उहाँले कति के गर्न सक्छ पनि थाहा छैन, हेर्नुहोस्, होइन? तर के भन्दाखेरि धरातलमा टेकेर वास्तविकमा गरिरहेछ आन्दोलन त सबैको, हेर्नुहोस् धेरै आन्दोलन छ अहिले,
अन्त आन्दोलन गरिराख्नु भएको छ उहाँ, देशमा आन्दोलनै आन्दोलन छ क्या।
सहकारी पीडितहरूको आन्दोलन यत्रो दिन चलिरहेछ, होइन? अब त्यसपछि आएर यो खोला मापदण्ड हेर्नुहोस् यहाँ, होइन, को पनि आन्दोलन चलिरहेछ, होइन? सबैले आन्दोलन त चलिरहेछ, अन्यायमा परेपछि आन्दोलन गर्ने हो, आफूलाई ठिक लागेको कुरा बोल्छ। अब सायद उहाँलाई लाग्यो होला त्यो गर्न, होइन? अब मैले उहाँले सक्छ सक्दैन भनेर जजमेन्ट गर्ने ठाउँमा चाहिँ म छैन।
अनि तपाईँ नेपाली नागरिक भएको नाताले तपाईँले आफ्नो दृष्टिकोण प्रस्तुत गर्न सक्नुहुन्छ।
म नेपाली नागरिक भएको हिसाबले म चाहिँ कस्तो भने धर्मनिरपेक्षतालाई नै प्रायोरिटी दिन्छु, हेर्नुहोस् है। किनभने मैले मान्दै आएको, सुन्नुहोस् है, मैले मान्दै आएको, म जन्मिँदाखेरि मेरो आमा बुवाले दिएको संस्कार, होइन, संस्कृति परम्परालाई मैले निरन्तरता दिनु पाउनुपर्छ।
भनेपछि अहिलेको व्यवस्था ठिक छ
मैले, होइन, कुनै बाधा व्यवधान, होइन, नभइकनै म जन्मिँदा मेरो आमा बुवाले दिएको संस्कारहरू मैले चलाउन पाउनु पऱ्यो, कसैले रोकटोक गर्न पाइएन, गर्न हुँदैन, होइन? त्यति मात्र हो। र नछोडौँ, म जन्मिँदाखेरि लिएर आएको मेरो संस्कार, मेरो धर्म म नछोडौँ, मेरो अधिकारको कुरा हो, होइन? अब अरू चिजमा चाहिँ म त्यति बोल्दिनँ।
तपाईँ भनेपछि यो व्यवस्था तपाईँ सन्तुष्ट हुनुहुन्छ?
यो सिस्टम चाहिन्छ, व्यवस्था ठिक छ।
व्यवस्थाले मात्रै बिग्रिया होइन, सुन्नुहोस् है, व्यवस्थाले मात्रै होइन, नियत भन्दाखेरि व्यवस्थालाई चाहिँ एउटा गाडी मानौँ न, एउटा बस मानौँ न होइन। बस बिग्रिया बिग्रे गऱ्यो भनेर हामीले बस फेऱ्यौँ होइन, बस फेऱ्यौँ नि त, बस फेऱ्यौँ, ड्राइभरहरू चाहिँ त्यही हुँदाखेरि त्यो ड्राइभरले बसलाई बिगारेको अवस्था हो होइन। राम्रो ड्राइभर भयो भने त्यही बस पनि चल्न सक्छ भन्ने मेरो बुझाइ हो, मेरो बुझाइ चाहिँ त्यो हो।
त्यसो भए अहिले देशको ड्राइभर चेन्ज गर्नुपर्ने होइन, तपाईँ बुझाइ अहिलेको नेपालको ड्राइभरहरू चेन्ज गर्नु पर्यो, तर बस ठिक छ भन्ने बुझाइ हो।
बस ठिक छ, यो अहिलेलाई व्यवस्थै चेन्ज गरिहाल्नु पर्ने मैले चाहिँ देखाएको छैन, मैले चाहिँ त्यो अनुभव गरेको छैन। यही व्यवस्थामा पनि के त भन्दा तपाईँले भन्नु जस्तो सङ्घ, प्रदेश र स्थानीय होइन, सङ्घलाई पनि सरकार भनिया छ, प्रदेशलाई पनि सरकार भनिया छ, तीन तहको सरकार बनाएको छ होइन।
व्यवस्था
अनि स्थानीय 753वटा स्थानीय सरकार, 7वटा प्रदेश सरकार, एउटा केन्द्र सरकार, 761वटा सरकार छ यहाँ होइन। अब सरकारै सरकार भएर पनि होला, यहाँ कस्तो भने वर्क डिभिजन भएको छैन, डुप्लिकेसन भइरहेछ होइन। अनि यो कामहरूले गर्दाखेरि अलिकति क्लियर नभए हो, संहितालाई पनि अझ क्लियर नबनाइएकै हो, संहिता नराम्रो भन्ने देखाउनलाई नै यो गरे जस्तो लाग्छ मलाई चाहिँ। संहितामा हुनुपर्ने वास्तविक व्यवस्थाहरू होइन, त्यो त अझ पनि भएको छैन क्या, भएको भइसकेको अवस्था त होइन। तर हामीले केही केही चाहिँ उपलब्धि देखाएको छौँ, जनताले बुझ्न सक्दैन। अब हामी जस्तो अभियन्ताले पनि बुझाउन सकेका छैनौँ, नेताहरूले बुझाउनुतिर लाग्दै लागेनन्, उनीहरू आफ्नै व्यक्तिगत स्वार्थमा हिँडे। उदाहरणको लागि अब यही बागमती प्रदेशमा सरकारी कामकाजी भाषाको रूपमा तामाङ र नेपाल भाषालाई त प्रयोगमा ल्याइयो नि त, त्यो संहिताकै
उपहार हो।
उपहार हो नि होइन, मतलब त्यो संहिता भएरै त आयो होइन। अब यो चिजहरू धेरै कुराहरू राम्रा पनि छन्, धेरै नराम्रा पनि छन्। अब कतिलाई त त्यो प्रदेश भनेको के थाहा नभएको पनि प्रदेश सांसद जितेर गएका छन्, समानुपातिक परेका छन्। अब यो चिजहरू गलत भएको छ। मैले त्यही भएर बसभन्दा पनि ड्राइभरहरू चाहिँ गलत भइरहेछ है, ड्राइभर कन्डक्टर चाहिँ फेर्न पर्ने अवस्था।
त्यसो भए आजका दिनमा नेपाल यो सरकारले, काङ्ग्रेस र एमालेको सरकारले देशको आर्थिक शान्ति समृद्धिका विकासका बाटाहरूलाई चाहिँ अगाडि बढायो, राम्रो काम गर्यो। तपाईँलाई थाहा छ भर्खर मात्रै नेपालको प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमण जाँदै हुनुहुन्छ, के लाग्छ तपाईँलाई?
काङ्ग्रेस र एमाले के गर्दैछ भन्दाखेरि अहिले यो यही सरकार बचाउने काम गरिरहेछ जस्तो लाग्छ। त्योभन्दा अरू शिक्षा स्वास्थ्य तपाईँले भने जस्तो विकासको केही गरेको छ जस्तो मलाई चाहिँ लागेको छैन, मलाई चाहिँ जानकारी छैन होइन।
काम गर्न सकेन सरकारले?
अब मलाई थाहा नभएको पनि हुनसक्छ, तपाईँ पत्रकार मित्रज्यूहरूलाई थाहा हुन्छ, बरु मलाई पनि भनेर मलाई पनि शिक्षित बनाउनुहोस् होइन।
होइन, तपाईँ त एकदम पोख्त वक्ता मान्छे, तपाईँ एकदमै धेरै
मलाई चाहिँ थाहा छैन, मलाई चाहिँ थाहा छैन है, मलाई काहीँको कुनै ठुलो ठुलो मलाई चाहिँ यो अहिले काङ्ग्रेस एमाले र अरू कुन कुन दल छ होइन, उनीहरूको सरकार छ, केपी ओलीज्यू प्रधानमन्त्री हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्रीज्यू, उहाँले कुनै राम्रो काम गरेको मलाई चाहिँ ज्ञान छैन है, मैले चाहिँ मेरो जानकारीमा चाहिँ छैन।
नेपालको समाज र राजनीतिक विषय तपाईँलाई धेरै थाहा छ नि त। तपाईँ काठमाडौँ भ्यालीमा बस्नुभयो, धेरै विषय थाहा छ तपाईँलाई। प्रधानमन्त्री त्यो सरकार असफल भयो, काम गर्न सकेन।
टोटल्ली असफल हो, त्यो अर्थमा त असफल हो। अब चाइना भ्रमणको कुरामा हेर्नुहोस्, अब यो।
जस्तो म तपाईँले यहाँनिर रोकेँ, त्यसको पहिलो प्रधानमन्त्री बन्न बित्तिकै जानुपर्ने भारत हो भनेर कतिपय मान्छेले भन्दै गर्दाखेरि अहिले नेपालका प्रधानमन्त्री केपी शर्मा ओली अब केही सातामा चाइना जाँदै हुनुहुन्छ। उहाँले त्यो विषयवस्तुमा पूर्व प्रधानमन्त्री, पूर्व राजदूतहरू, पूर्व परराष्ट्र मन्त्री राखेर चाहिँ छलफल गर्नुभयो हिजो। र आजका दिनमा नेपालको प्रधानमन्त्री केपी शर्मा ओली चाइना जाँदै हुनुहुन्छ। चाइनाले चाहिँ यति बेला बिआरआई परियोजनालाई चाहिँ अगाडि बढाउने योजना गरिरहेको छ। के छ हाम्रो नेपालबाट हाम्रो प्रधानमन्त्रीज्यूले त्यो योजनामा के गर्नुहुन्छ, कसो गर्नुहुन्छ? के?